नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा फ्री भिसा र फ्री टिकटको बारेमा कुरा गर्छु। साथीहरू, जोर्डनमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 300 जना नेपाली वर्करहरूको लागि फ्री भिसा फ्री टिकटमा डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, जोर्डनको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै Saudi Arabia, Dubai, Oman, Qatar, Bahrain, Cyprus, Romania, Jordan, Malta, Malaysia जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन फ्री भिसा फ्री टिकटको डिमान्ड पेपर छ जोर्डनको, त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ "Absolutely zero cost recruitment opportunity in Jordan"। त्यही कुरा चाहिँ तल नेपालीमा लेखेछ पूर्णतया शून्य लागत अन्तर्गत जोर्डनमा वैदेशिक रोजगारको अवसर। त्योभन्दा तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ क्याजुअल वायर अप्रेल एलएलसी र त्योभन्दा तल अप्रुभल मिति लेखेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल दिएछ त्यो रहेछ 2081 साल 11 महिना 11 गते, फागुनको 11 गतेमा यो डिमान्ड अप्रुभल भएछ। यहाँ चाहिँ सहर लेखेछ, सहरको नाम जोर्डनको कुन सहरबाट यो डिमान्ड आएछ त्यो नाम लेखेछ र त्योभन्दा तल डिमान्डको एलटी नम्बर लेखेछ। डिमान्डको एलटी नम्बर रहेछ 319219, 319219, यो लट नम्बर छ। कामदारको पदमा लेखेछ 1 नम्बरमा फ्याक्ट्री वर्करको लागि 50 जना पुरुष र 250 जना महिलाको माग छ। जम्मा 300 जना नेपाली वर्करको माग छ। सेलरी चाहिँ जोर्डन करेन्सीमा 230 हुन्छ बेसिक सेलरी, नेपाली करेन्सीमा 44,821 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। ओभरटाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घण्टा ड्युटी छ। हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। तल चाहिँ नोटमा केही कुरा लेखेछ। नोटमा लेखेछ तलब चाहिँ जिओडी 220, त्यस्तै यहाँ चाहिँ जिओडी 125 नगद, त्यस्तै प्लस चाहिँ 95 जिओडी वास्तविकता लेखेछ। त्योभन्दा तल चाहिँ अन्तर्वार्ताको डेट लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल फागुनको 19 गते, 3 मार्च 2025मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ र जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। नाम लेखेछ मेन पावरको SCC main power company private limited, PO box number 8975, 8975 र इपिसी नम्बर लेखेछ 5219, महाराजगञ्ज, कप्पन मार्ग, काठमाडौँ, मेन पावर एजेन्सी रहेछ। यहाँ चाहिँ यसको फोन नम्बर देखाइरहेछ 014545048, अर्को नम्बर छ 4545148 र फ्याक्स नम्बर पनि सो भइरहेछ र यो मेन पावरको इमेल आइडी पनि सो भइरहेछ र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि सो भइरहेछ। गभर्नमेन्ट लाइसेन्स नम्बर रहेछ 800, सरी, 487/061/062। यो मेन पावरको लाइसेन्स नम्बर छ। लट नम्बर पनि भनिसक्यो। तपाईँहरूलाई केही डाउट छ भने तपाईँहरू यो लट नम्बर लिएर नेपाल गभर्नमेन्टको साइटमा गएर यो डिमान्ड लिस्टेड छ कि छैन तपाईँहरू चेक पनि गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा जोर्डनको एउटा फ्री भिसा र फ्री टिकटको जुन डिमान्ड आएको थियो त्यो म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.